सेवारो सम्पूर्णलाई हाम्रो तर्फबाट चाहिँ सेवारो नमस्ते भन्न चाहन्छौँ। न्यू डे न्यू ब्लगका साथ हामी उपस्थित भइसक्यौँ। अन्तिमसम्म हेरेर चाहिँ साथ दिनुहोला साथीहरू,
अनि कमेन्ट पनि गर्नु,
लाइक पनि गर्नु, अनि मेन चाहिँ के नछुटाउनु, सब्सक्राइब गर्नु चाहिँ नछुटाउनु।
सब्सक्राइब।
यता यहाँ बसिराख्ने चाहिँ मेरो छोरी है, मेरिन लिम्बा है। आजको मौसम त डेन्जरै छ साथीहरू होइन, देशैभर अधिराज्यभर नै यस्तै हो, पानी परिरहेछ। मैले अब भनिराख्नुभन्दा पनि रेगुलर पानी परेको चाहिँ 3 दिन 4 दिन भइसक्यो। हामीलाई चाहिँ डर पनि लागिरहेछ। पहिले एक साल दसैँमा चाहिँ यसरी रेगुलर पानी परेपछि धेरै धन जनको क्षति भएको थियो, त्यही पो दोहोरिन्छ कि भन्ने खालको हामीलाई चाहिँ एक तरिकाको डर पनि लागिरहेछ। तर सबै जुका कुरै नगर्न, सबैजना चाहिँ आफ्नै तरिकाले सुरक्षित रहौँ है साथीहरू, आफ्नै ठाउँमा।
अनि जुकाको
अब यस्तो अवस्थामा चाहिँ खासै यात्रा गर्न पनि मिल्दैन, जोखिमपूर्ण हुन्छ। घरदेखि बाहिर निस्किन नै डर लागिरहेछ। तर गाउँतिर अब वस्तु भाउ टन्नै पालिया छ, त्यही कारणले अब एकछिन एकछिन रहँदा चाहिँ जङ्गल पनि जानुपर्ने हुन्छ। तर विशेष अहिले चाहिँ म खासै जङ्गल गएको छैन, अनि त्यहीँ वरिपरिको दृश्यहरू चाहिँ काटेर दिँदैछु साथीहरू। तपाईँहरू चाहिँ कसो गर्दै हुनुहुन्छ होला? म चाहिँ तपाईँहरूलाई पानी पर्दै गरेको भ्यू देखाउँछु है ल। अब चाहिँ वान चकचक गर्ने चाहिँ मेरै छोरी मात्र पर्यो होला, लडिन्छ भनेको चकचक त कति हो कति। साथीहरू बाहिरको भ्यू चाहिँ देखाउँदैछु है तपाईँहरूलाई, पानी कतिको परिरहेछ भनेर। पानी पर्दा पर्दा चाहिँ कस्तो नै भइसक्यो, हामीलाई त वाक्क दिक्क प्याक्क नै लागिरहेछ। छाता ओढेर बुवा चाहिँ वरर पर हिँड्दै हुनुहुन्छ, आमा चाहिँ पर सिकुवामा बसिराख्नु भएको छ। हामी दुईजना आमा छोरी चाहिँ यहाँ बसेर भिडियो बनाउँदैछौँ।
पानी
पानीको त कुरै नगरौँ न, कतिको पानी परिरहेछ भनेर साथीहरू। पानीले बगाइलान्छ जस्तो छ है हाम्रोतिर चाहिँ। हाम्रोतिर भन्दा नि अहिले चाहिँ अधिराज्यभरि नै यस्तै छ अरे, चारै दिस। हिजो अस्ति चाहिँ एक हप्ता जति चाहिँ लास्टै गर्मी भएको थियो, फेरि उखुमै सासै फेर्न गाह्रो हुने खालको गर्मी भएको थियो। अहिले चाहिँ फेरि पानीले चाहिँ अति चाँडै गरिरहेछ नि साथीहरू। एकदम आफ्नै ठाउँमा सुरक्षित रहेर सुरक्षित तरिकाले बसौँ साथीहरू। अब यति नै त भन्न सकिएला, बाँकी कुरा त अब दैविक प्रकोप भन्ने कुरा त हामीले छेक्न नसकिने कुरा हो। अचानक एक्सिडेन्टली रूपमा घटनाहरू घटाउन सक्छ, त्यही कारणले सुरक्षित तरिकाले रहनु चाहिँ पर्छ है साथीहरू भन्न चाहन्छु तपाईँहरूलाई। अन्तिमसम्म चाहिँ हेरेर साथ दिनु होला है साथीहरू।
अनि कमेन्ट।
पानी चाहिँ कतिको दर्किरहेछ भन्ने कुरा चाहिँ देखाउँदैछु म तपाईँहरूलाई। पानीले गर्दा ओहोरदोहोर गर्ने गाह्रो भइरहेछ। छाता ओढेर वरतिर परतिर हिँडिरहेको छु साथी। म चाहिँ काम गर्नै पर्यो है अब, पानी झऱ्यो भए पनि। पुरा मेरो अगान त उयो नै भइरहेछ है साथी, पानी नै पानी, खोला बाढी आइरहेछ है अगान अगानमा पनि। यसरी नै 10-15 दिनसम्म पानी पर्यो भने चाहिँ कन्फर्म रहँदैन होला साथीहरू। हाम्रोतिर त यस्तो छ भन्दा पनि चारै देश यस्तै छ। यो अवस्थामा चाहिँ आफ्नै ठाउँमा सुरक्षित रहनुपर्छ। नानीहरूलाई पनि स्कुल पठाउनु हुँदैन, 2-4 दिन स्कुल नजाँदैमा कुनै बितिहाल्ने हुँदैन है साथीहरू। बाटो बाटोमा पुरा कुलो बगिरहेछ। यसरी निरन्तर परेको 4 दिन भइसक्यो होइन, केले पनि थामस होला त साथीहरू, आफै पनि गेस गर्नु त। हामीलाई चाहिँ गाह्रो भइसक्यो है, सम्पूर्ण नेपालीहरूलाई चाहिँ गाह्रो भइसक्यो साथीहरू। यसरी नै पानी पर्यो भने चाहिँ समस्या उत्पन्न हुने जस्तो छ है साथीहरू। हेर्दै गर्नुहोला। देख्न सक्नुहुन्छ मेरो आगो चाहिँ खतरा खालले बलिरहेछ है। मेरो चाहिँ खाना पनि पाक्दैछ, पल्लोमा दाल बसाइरहेको छु। बाहिर भने डेन्जर पानी परिरहेछ, त्यही भएर आज चाहिँ आफ्नै तालमा आनन्दले खाना बनाउँदैछु। नानीलाई पनि स्कुलमा पठाउने भन्ने मैले सोचेँ, त्यही भएर चाहिँ खाना बिस्तारै बनाउँदा नि हुन्छ भनेर खाना बनाउँदैछु। म चाहिँ किचनमा एक्लै बसिरहेको छु साथी हो, बिजुलीले मात्रै काटिदिरहेको छ है मलाई चाहिँ। सबै आफ्नै उयोमा मस्त छन्, सबैजना पर भित्र कोठामा मोबाइल हेर्दै हुनुहुन्छ। बुवा आमा नानी चाहिँ, म मात्रै किचनमा खाना बनाइरहेको।
आगो त बाहिरमा चाहिँ निस्किरहेछ त टन्नै। आफ्नै घरमा दुध भएपछि त खान पनि मन नपर्दो रहेछ। मैले चाहिँ दुध पनि बिहानै उठेर दुहेर पनि पकाइए, पाकिसकेर पनि दुध यहाँनिर राखिरहेको छु है। सबैजनालाई चाहिँ वाक्क भएछ, मलाई पनि खासै त्यस्तो नाक लागिसकेको छ, नानीलाई पनि अहिले चाहिँ त्यति मन पर्दैन। बिल्लु, ओ बिल्लु, बिल्लु र म मात्रै बसिरहेको छौँ है किचनमा चाहिँ खाना सब्जी बनाउँदै। बाहिर भने यस्तो छ, पानी पर्ने क्रम जारी नै छ है साथीहरू। रोक्छ होला भनेर भन्दा नि रोकिने त कतै छैन। राम्रो कोइला निस्केको साथी हो, म तपाईँहरूलाई देखाउँदैछु। अब म चाहिँ सब्जी चाहिँ कोइलामै बनाउने भनेर कोइला चाहिँ निकाल्दैछु है साथी, कोइला चुल्हामा लाउँदैछु। आगो बालेपछि चाहिँ खाना र दाल माथि चुल्हामा राखे पनि कोइलामा तरकारीहरू पाक्छ है साथीहरू। तरकारी नभए पनि पानीहरू चियाहरू चाहिँ कोइलामा पाक्छ। माथि खाना सब्जी रेडी हुँदाखेरि यहाँ कोइलामा पनि अर्को सब्जीहरू अथवा पानीहरू चाहिँ पाक्छ है। गाउँमा हुनुको फाइदा चाहिँ यति छ है साथीहरू, तातो आगो पनि ताप्न पाइने चिसो महिनामा र कोइला चुल्हामा पनि सब्जीहरू पानीहरू चाहिँ उमालेर प्रयोग गर्न सकिन्छ है साथीहरू। म चाहिँ आराम बिन्दास खाना बनाउने भनेर कोइला चुल्हामा चाहिँ तरकारी बसाउने। पानी परेर चाहिँ अँध्यारै भइरहेको छ, दिउँसै अँध्यारो भएको छ साथी हो हाम्रोमा चाहिँ आज। यो कराई हामी चाहिँ थोरै पनि छौँ, चारजना मात्रै, त्यही भएर हाम्रो कराई चाहिँ सानो पनि छ। यो कोइलालाई अलिकति व्यवस्था गर्नुपर्छ होला, अलिक मिलेन त। यस्तै होस् है, अलिक बल्दै गएपछि आफै मिल्छ। हामी चाहिँ खाना पनि खाइसक्यौँ र चाहिँ यहाँ बसिरहेको छु म चाहिँ। 3-4 दिन भइसक्यो, कति आनन्दको दिन, खाना खाएर पनि दिनभरि घरमै बस्नुपर्ने, बिहान पनि घरमै बस्नुपर्ने, यतिखेर घाम लागेको भए चाहिँ बारीतिर हुनुपर्ने साथी हो। तर पानीले गर्दाखेरि कामहरू पनि धेरै बितिसकेको छ साथी हो। दसैँ आउन आँटिसकेको छ, तर पानी झरीले केही पनि गर्न दिइरहेको छैन साथीहरू। विशेष खोर्सानी चाहिँ टिप्नुपर्ने दिन थियो, तर पानीले खत्तम भइरहेको छ हाम्रोतिर चाहिँ। आनन्दको दिन छ, आरामले ढुक्कसँग बस्नुपर्ने दिन, कति आनन्दको दिन। तर यसरी नै पानी पर्यो भने चाहिँ लेदर हुने सम्भावना धेरै छ साथीहरू। पानी रोकिने कुरै छैन है साथीहरू, बिहानदेखि दिनभर पनि यस्तै छ। स्कुल पनि नपठाएको, पानी धेरै परेर फेरि ठ्याक्कै स्कुल पनि नलाग्ने भएछ, त्यही भएर केटाकेटीहरूको चाहिँ दसैँ आइरहेछ। यो फुललाई चाहिँ आनन्द भयो, यसलाई यसो गरेर यसो गरेपछि अलिअलि यसले पानी भेटाउँछ। पानी देख्न सक्नुहुन्छ साथीहरू, बिहानदेखि यस्तै छ दिनभर। तर त्यही पानी भए पनि घाँसमा चाहिँ जानुपर्ने हुन्छ। घाँसमा जानलाई तयार हुँदैछु, आफूले मात्रै खाएर पनि हुँदैन, कस्तो गरेर पनि दिनु त पर्यो, गाह्रो छ काम गरी खान चाहिँ भए पनि। म चाहिँ जङ्गल बारीमा जानलाई तयार हुँदैछु साथीहरू। अब यस्तो पानी परिरहेको छ, चिसो हुन्छ, सेफ्टी त गर्नै पर्यो। लास्टै गाह्रो है गाउँमा गरी खान। दुईटा तिनटा लुगा लगाएर जाँदैछु म चाहिँ। यो लाउने बाहिरदेखि भित्र ज्याकेट। चार पाँच पल्ट लुगा लगाएर बारी जानुपर्छ साथी। यस्तो पानी त कहाँ कुद्ने पो कुद्ने अब। आमामामा, मेरो लुगा देखेर त मान्छे म चाहिँ अब घाँस काट्न जान रेडी भएँ साथी हो, तर पानी त निस्केर गएपछि त त्यसो त काटिन्छ, बाध्यता हो, बाध्यता आइपरेपछि त अब गर्नै पर्ने हुन्छ साथीहरू। यस्तै यस्तै रह्यो साथीहरू, बाँकी भिडियोहरू हेर्दै गर्नुहोला। म तपाईँहरूलाई चाहिँ भरे बारीदेखि आएपछि मात्रै एकैचोटि भेटौँ तपाईँहरूसँग। लास्टै गाह्रो। फाइनली गाइज, म चाहिँ घर पनि आइसकेँ घाँस काटेर। पानी चाहिँ देख्नु सक्नुहुन्छ होला कतिको पर्दैछ भनेर। बारीमा गएको त कति हो कति कति हो कति बारी भत्केको त गनेर साध्य नै छैन है साथीहरू, त्यस्तो डेन्जर पानी परिरहेछ। मैले चाहिँ हतार हतार गएर ढुसहरू अलिअलि काटेर आएको छु, त्यो पनि लुक्खुक्क भिजेर घर आएको छु साथी हो। पानीको माहौल त देखिसक्नुभयो होला साथीहरू। मैले चाहिँ दिनमा आज 2-3 पल्ट लुगा फेरिसकेँ। अहिले पनि घाँस टिकाएर लुक्लुक्क भिजेर लुगा फेरेर बसिरहेको छु। आज दिनभर नै यस्तै रहेछ, अझै पनि कालो न कालो झन् साह्रै उज्यालो लागिरहेछ। अब बाहिरको मौसम चाहिँ यस्तो छ है। मलाई चाहिँ एकदम चिसो भइरहेको थियो, लुक्लुक्क भिजेर लुगा फेरेर बसिरहेको छु साथीहरू। आज दिनभर यसरी नै दिन बिताइयो, पानी र झरी गर्दै भए पनि अब पानी झरी भए पनि अब हल्का आफ्नो ड्युटी त पुरा गर्नै पर्ने हुन्छ। गाउँतिर बसेपछि कामहरू त यस्तै नै हो साथीहरू। मेरो भिडियो चाहिँ पुरा हेरिदिनु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा जोडिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब